म्याडमले काटेको होइन, गोविन्दले काटेको हाम्रो 30 रुपियाँ पैसा वापस। यो तलब र वाइजेस दिनुपर्ने भनेको यहाँ अफिस ग्राउन्ड लेभलबाट हो। त्यसको लागि सुपर स्टाफहरू निस्किन्छु भन्नुभएको थियो, आज कहाँ जानुभयो उहाँहरू? उहाँहरू एजेन्डा पीएफ को ग्रेजुटीको हो नि त, भविष्यको हो नि त, हो कि होइन भन्नु त? कसरी कुरा गर्दै हुनुहुन्छ राजनीतिको झन्डा गाड्यो भनेर? हामी भित्र
साथमा साथ दियो भनेदेखि हामी पनि यस क्यान्टरमा चढेर आज हामी
त्यहाँबाट चाहिँ एक पिउले मात्रै बिगार्यो भनेर एकअर्कामा दोषारोपण मात्रै गर्छ, पहाडमा सबै ठाउँमा दोषारोपण गर्यो एकअर्कामा, एउटाले यताले अर्कोलाई के भनिदिन्छ, अर्कोले के भनिदिन्छ, त्यहाँदेखिको श्रमिकहरूको कुरा चाहिँ साइडलाइन कुनामा हालिदियो श्रमिकहरूको कुरा। एकपल्ट सत्तामा ल्याऊ, अन्त हामी यो गरिदिन्छौँ अरे।
कहिले त पाउँछ त यहाँनिर त।
खालि वाइजेस र तलबको लागि कलकत्तासम्म गएको हो, त्यो हो एजेन्डा पीएफ र ग्रेजुटीको लागि गएको नि त त्यो विषय बोकेर। अनि भिडियोमा पोस्ट गरेको छ त होइन? अहिले आएर यो 3 करोड 15 लाख रुपियाँको विषय यो पास गरोस् त लु, हेरौँ त। भिडियोमा मात्रै बोलेर भयो, पास गर न यहाँ आएर जनताको अगाडि। जनताहरू पनि त्यस्तै रहेछ, आधिपति टिपिरहेको छ, कोतारिरहेको छ अरे। त्योहरूलाई नचाहिएको भविष्यको कुरा।
यहाँको मान्छेले होइन कि अब चाहिँ हामीले बुझ्नुपर्छ। अब हामीलाई टाइम पनि छैन, सुन्नुहोस्। 3 दिन बरु हामी हाजिरा माया मार्दिउँ, केही छैन, हाजिरा माया मार्दिउँ। 3 दिन चाहिँ हामीले एलसीलाई नै धर्ना गरेर चाहिँ हामीले केही कुछ पाउँछौँ। नभए भोटभन्दा अगाडि केही कुछ पाउँछौँ। भोट पछाडि गर्दा चाहिँ लङ्गीबारी यो बिग्रेको छ नि, योभन्दा तल त बिग्रिन्छ। त्यही भएर चाहिँ अब श्रमिकहरूले नै बुझ्नुपर्छ यो कुरो चाहिँ मेन हो, श्रमिकहरूले नै बुझ्नुपर्छ।
म एउटा भनिदिनु पर्यो।
एक दिन दुई दिन आखिर तपाईँहरूले पैसा दिएको त छैन।
यहाँ सुन साथी हो, एकछिन ल,
यहाँ आउनु त नाना,
किन भन्नु त?
सबैलाई सुनाउनुपर्छ, यहाँ आउनुहोस् त। हेर्नुहोस्, हामी 10जना भए पनि 20जना भए पनि सचेत मान्छेहरू हामी जान्छै जान्छौँ।
त्यही त नबोलाउनु, आवाज आवाज चिन्छ।
अरू जो रम्फुसेहरू छ आउँछ आउँदैन, हामी जानुपर्छ।
हेलो सुन्नुहोस्, अहिले भर्खर म त हेड अफिसको विष्णु शर्मासँग म बात गरेको थिएँ। विगतको दिनमा कलकत्तामा एग्रिमेन्ट भएको, त्यसको फिलअप आजसम्म पनि 15 तारिक तिमीहरूले एग्रिमेन्ट गरेको कागज चाहिँ खोइ, कागज अनुसारको खोइ, तिमीहरूको कानुनी एग्रिमेन्ट अनुसार खोइ तिमीहरू चलेको भनेर मैले सोध्दै गर्दा साप्रे कमिटीको म्याडमलाई पो माग्नु अरे। मैले खुदै भने यहाँ भर्खर भित्र हाम्रो 1 नम्बर डिभिजनको मान्छे पनि हुनुहुन्थ्यो होइन। त्यस पछाडि मैले भने कि तपाईँको यो कमानबाट काटेको पिएफ र ग्रेजुटी चाहिँ गोविन्दगढकोमा काटिँदैछ कि साप्रे कमिटीको म्याडमले काटेको, तपाईँले जवाब दिनुहोस् मलाई झट्टै भनेर मैले भन्दै गर्दाखेरि चाहिँ नि सुन्नुहोस् है, हामीले बुझेन भने चाहिँ नि हामीलाई उल्टो उल्टो अर्थ गर्छ उनीहरूले। पैसा काटेको गोविन्दगढले हो कि साप्रे कमिटीको म्याडमले भनेर मैले सोद्धाखेरि उत्तर दिनु सकेन। हेर्नुहोस्, हामीलाई यसरी झुक्काइराखेको छ है। अनि हामीले कानुनी रूपले गर्दाखेरि मैले सिधै भने साप्रे कमिटीको म्याडमले चाहिँ कानुनी रूपमा लडेको मात्रै हो, तिमीले एकैचोटि एकै इन्स्टलमेन्टमा दिनु सक्दैन भनेर तिमीलाई बटर इन्स्टलमेन्टमा देऊ भनेर सुविधा गरिदिएको, उसले दिन्छु भनेर एग्रिमेन्ट गरेको होइन भनेर भन्दा चुपचाप बस्यो। बिमारी छु अरे, मेरो अहिले अवस्था खराब छ अरे, म पनि अहिले खराब छ, तिमी बिमारी छौ, तिम्रो अहिले अब स्वास्थ्य खराब छ, हुनु पाउँछ यो पर्सनली बिमारी सबको हुनसक्छ, म पनि मेरो पनि स्वास्थ्य खराब हुनसक्छ। तर हेर्नुहोस्, गोविन्दगढको पनि स्वास्थ्य खराब, विभिन्न किसिमको नौटङ्की नाटक गर्छ, ड्रामाबाजी गर्छ। जहिले पनि तपाईँहरूको हाम्रो समस्या बताउँदा ड्रामाबाजी गरेको हुन्छ है, हो कि होइन? हामी यतिजना भएर काफी छैन, प्रत्येक यहाँ समस्त लंगभिउ बगानको नि 1240 जनताकै यहाँ समस्या छ, सबको ग्रेजुटी पिएफ छ। तर कतिपय चाहिँ म यहाँबाट प्रश्न गर्नु चाहन्छु, मालिक पक्षमा उभिएको छ नि त, मालिकलाई सपोर्ट गर्नेहरू छ नि त। यही 250 रुपियाँमा हाजिरामा आज हामीसँगै हाजिरा लाउँछ, फेरि मालिकलाई नै सपोर्ट गरिरहेको हुन्छ, करोडौँ र अरबौँ पैसा सपोर्ट गरिरहेको हुन्छ, उसको बात मान्छ। हामी त गरिब हो नि त, 250 रुपियाँ हाजिरा लागू भएर पनि 220 रुपियाँमा त पनि पाउनु हामी लड्नु परिरहेछ। बोल्दै गर्दाखेरि के भन्छ उनीहरूले? बोल्दै गर्दाखेरि अरे म्यानेजर कुट्यो हामी छौँ यसको लागि भनेर उनीहरू विटनेस बसी बसी हामीलाई कोर्टको प्राङ्गणसम्म लग्यो कि लगेन। अहिले हो हामी मै अर्काको बगानमा गएर गाडी भाडा तिरेर कोर्ट केस धाउँदैछ। अनि अझै पनि म जस्तो श्रमिकलाई पर्सनली घरमा आएर के अरे कलकत्तासम्म घिसार्छु म यो केस भन्यो, घिसार म कलकत्तामा पनि जानु तयारी छु, कति पुगेर पनि केस लड्छु भने मैले।
हेर्नुहोस्, आजसम्म म बाहिर त निस्किएको छुइनँ, देखेको छैन। उहाँले सोच्दै होला यो भिडियोमा विगतको दिनमा लङभ्यूमा आन्दोलन गरेर हरायो भने हराएको छुइनँ, म लङभ्यूमै छु, तर बाहिर चाहिँ निस्किएको थिइनँ, मलाई भिडियोतिर म निक्लेको चाहिँ थिइनँ। तर हाम्रो समस्याको समाधान भनेको नि वाइजेस र तलबको लागि मात्रै कलकत्तामा घिसारेर त्यहाँनिर एग्रिमेन्ट भएको होइन नि त। एजेन्डा पिएफको ग्रेजुटीको हो नि त, भविष्यको हो नि त, हो कि होइन भन्नु त? बुझ्दैन किन? यो तलब र वाइजेस दिनुपर्ने भनेको यहाँ अफिस ग्राउन्ड लेभलबाट हो, त्यसको लागि एग्रिमेन्ट गर्नुलाई कलकत्ता जानुपर्छ र? कहाँ कलकत्तामा काम गरेको हो? लङभ्यू बगानको ग्राउन्ड लेभलमा पति टिपेको हो नि त वाइजेस र तलबको लागि। पिएफ र ग्रेजुटी पो कलकत्तामा जानु परेको त त्यसको एजेन्डा लिएर गएको हो नि त। भिडियोमा त हामीले देख्दै थियौँ पिएफ र वाइजेस चाहिँ, पिएफ र वाइजेसको लागि मात्रै त्यहाँनिर एजेन्डा पिएफको पनि लिएर गएको। तर हामीले सुन्नमा आयो, म त खुदै थिइनँ, तर हाम्रो प्रतिनिधिहरू त जानुभएको थियो। तर त्यहाँ के भने यहाँ यो कुरा गर्नु मिल्दैन अरे। हामीले पिएफको जहिले पनि एजेन्डा उठाउँछौँ, डिस्कसनमा उठाउँछौँ, साप्रे कमिटीलाई कुरा गर अरे। के साप्रे कमिटीले लगेको काटेको हो? यो गोविन्दगढको टी गार्डनबाट त साप्रे कमिटीले काटेको छ, यो पिएफ साप्रे कमिटीले लगेको हो होइन भने चाहिँ हामीले स्पष्ट कुरा बुझ्नु पर्यो नि त। साप्रे कमिटीले चाहिँ कानुनी रूपमा लडेको मात्रै हो, हामीले त्यहाँ कुरा बुझ्नुपर्छ र उत्तर पनि दिनु जान्नु पर्यो, सक्नुपर्छ। साप्रे कमिटी भनेको चाहिँ एउटा कानुनी रूपमा यति इन्स्टलमेन्टमा तिमीले एकै इन्स्टलमेन्टमा दिनु सकेनौ, तिमीले बिस्तारै गर्दा तिर भनेर चाहिँ एग्रिमेन्ट गरिदिएको हो। त्यो एग्रिमेन्ट अनुसार गोविन्दगढको असिस्टेन्टले पनि भनेकै छ सबै। अनि युनियनकाहरूले के बुझेको थियो आजसम्म चाहिँ, के बुझ्दैछ यही सोध्न चाहन्छु म। के बुझ्दै एग्रिमेन्ट गरिदिएको मात्रै हो, लडिदिएको मात्रै हो है। काट्नु र लगेको चाहिँ हाम्रो गोविन्दगढले नै हो नि त। आज गोविन्दगढको पर्सनली असिस्टेन्टहरूले पनि साप्रे कमिटीलाई माग गरे। के साप्रे कमिटीले चलाएको हो यो लङभ्यू बगान? त्यसो भए के हाम्रो तलब र वाइजेस पनि भोलिको दिनमा त साप्रे कमिटीलाई माग भन्नु त बेर नलाउने रहेछ है, हेर्नुहोस् है। अनि हामीले पिएफ ग्याजेटीको कुरा गर्नु जाँदा जहाँ पनि त्यो एजेन्डा लिएर जाँदाखेरि यहाँ पिएफ र ग्याजेटीको एजेन्डा उठाउनु पाउँदैनौ भन्छ। जग्गा चाहिँ कहाँ हो त? उठाउनु पर्ने आवाज उठाउनु पर्ने गर्नुपर्ने कहाँ हो? रोडमा उत्रेर पुलिसले हटाउँछ हो कि होइन? केस लगाउँछ। अनि अफिसमा आयो आज म्यानेजरै भागिदिन्छ, विभिन्न किसिमको प्रथा बताउँदै ऊ यहाँबाट भागेको छ, अघि बिहानै निस्क्यो अरे। म त हुनु त भेटिनँ, मैले 4-5 पल्ट फोन लगाइसकेँ, फोन रिसिभ गरेको छैन। अनि भनेपछि सरकारले गरेको टेबलमा गरेको एग्रिमेन्टलाई पनि उसले फेल गर्दैछ भनेपछि तपाईँहरूलाई यहाँ हामी तपाईँलाई यहाँभन्दा थिचोमिचो चाहिँ कहाँसम्म रहेछ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो नि त। गरिब चाहिँ आजसम्म पनि हेर्नुहोस् गरिबी अवस्थामै बस्नु परेको छ। अनि हाम्रो लङभ्यू बगानमा गरिब देख्दै देख्दैन मालिकले, किन देख्दैन भन्दाखेरि चाहिँ यही 250 रुपियाँमा हाजिरा हामी सँगै ग्राउन्ड लेभलमा पट्टी टिप्नु जानेले अनि पट्टी टिप्नु जाने सँगै हाजिरा लाग्नेले चाहिँ आज 2.5 लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख सपोर्ट गरिरहेको छ नि त गोविन्दगढलाई। अनि जहिले पनि हामी एजेन्डा उठाउँछौँ उनीहरूको पैसाको कुरा गरिरहेको हुन्छ मालिकको अगाडि। कसले दिने अब यो? घरि बगान बन्द गर, 3 महिना बगान बन्द गर्नुपर्छ भन्छ, अनि त्यहाँबाट चाहिँ लागू हुन्छ अरे, राम्रोसँगको मालिक नयाँ आइदिन्छ अरे। कुन प्रकारले मालिक लागू हुँदो रहेछ त नयाँ भन्दाखेरि अहिले हामीले बुझ्दा श्रमिक शोषण कानुनबाट लागू हुँदो रहेछ नयाँ मालिकहरू। तर हामीले भन्दै थियौँ पहिल्यैदेखि त हामीले सपोर्ट गर्दै आएको, गोविन्दगढ तिमी आऊ, हाम्रो सबै कुरा दियौ, तिमीले सठिक ढङ्गले चलाऊ। विगतमा चलाएको हो नि, 2007मा यही श्रमिकहरूले सपोर्ट गरेर फ्याक्ट्री उठाइरहेको छ त अहिले, होइन? सबैभन्दा राम्रो फ्याक्ट्री लङभ्यू बगानको छ, हो कि होइन भन्नु त? अनि त्यही कुरालाई अहिलेसम्म पनि गोविन्दगढले पनि आफ्नो यो जति पनि अहिले ग्राउन्ड लेभलमा काम गरिरहेको मानिसको त्यो मौलिक अधिकारलाई बुझेको छैन, उसले पनि राजनीति गरिरहेको छ। हाम्रो पिएफको 20 रुपियाँ 30 रुपियाँ काटेको पैसाले चाहिँ उसले राजनीति गरिरहेको जस्तो म बुझ्दैछु, हो कि होइन भन्नु त? उसले त्यही पैसाले राजनीति गरेको होला नि त, नत्र भने हाम्रो गरिबको आवाज किन सुन्दैन उसले? एग्रिमेन्ट गर्छ, एग्रिमेन्ट फेल गर्छ, त नि 7 बोरा हुनु आँटिसक्यो, अहिलेसम्म एउटै पनि एग्रिमेन्टको फलो गर्दैन त। किन नगरेको त? किन नगरेको? उसले कानुन किन्छ, हाम्रो पिएफबाट काटेको पैसाले कानुन किन्दैछ, श्रमिकमाथि उल्टै कानुन लाउँदैछ। हो कि होइन? तपाईँहरूले स्पष्ट कुरा बुझ्नुपर्छ है यो दिनहरूमा। अनि हाम्रो एचपीयूकोलाई जहिले जहिले टाउकोमा थोपाउँछ, एचपीले गर्दा बगान बन्द गरे अरे। एचपीले गर्दा बगान बन्द होइन, खुलिएको चाहिँ हो। बाटो चाहिँ देखेको मान्छेहरूले। किन दिन प्रतिदिन यसरी आलोचना लाउनु गर्छौ भने तिमीहरू पनि सठिक ढङ्गले गर न, सठिक ढङ्गले बुझ। एकअर्कालाई आलोचना किन लाउनु? बन्द भएको आँखाहरू खोलिएको लंगभिउ बगानको आन्दोलनले गर्दाखेरि बोनसको आन्दोलनमा धेरैले बुझेको छ, धेरैले जानेको छ। आज फेरि हेर्छु सबैजना, किन हामीलाई 1500 2000ले जीविका जान्छ, हाम्रो परिवार चल्छ? चल्दैन। हाम्रो भनेको बगान ग्राउन्ड लेभल राम्रो हुनुपर्छ, हामीले सठिक ढङ्गमा पिएफ ग्रेजुटी पाउनुपर्छ, वेजेस तलब पाएको हुनुपर्छ, हामीले मेडिकल ट्रिटमेन्ट राम्रो पाएको हुनुपर्छ, बगानमा काम गर्ने श्रमिक आमाहरूको छोराछोरीले शिक्षा राम्रो पाएको हुनुपर्छ भन्ने हाम्रो भनाइले हामीले एजेन्डा उठाएको हो। हामीले राजनीतिको झन्डा गाडेको होइन, हाम्रो अधिकार खोजेको हो। अझै पनि यस्तो कुरालाई स्पष्ट बुझेको छैन, धेरै आलोचना अझै पनि लाउँदैछ, लालचनाहरू लाउँदैछ अझै पनि। अनि भिक्टिमाइज फलानाले उठाएको, ढिस्कानाले उठाएको भन्दैछ। अहिलेसम्म हामीले त्यो फलाना ढिस्कानाको नाम पनि हामीलाई थाहा छैन। विभिन्न किसिमको लालचनाहरू आइपर्यो हामीमाथि। राजनीतिको रोटी सेक्नु आएको अरे, राजनीतिको रोटीको हामीलाई आर पनि थाहा छैन, ए पनि थाहा छैन, बी पनि थाहा छैन। राजनीति गर्नु आएको होइन, अधिकार खोज्नु आएको यो प्राङ्गणमा, हो कि होइन भन्नुहोस्? राजनीति गर्नु आएको हो हामी। धेरै अगाडिदेखि हामी दबिएको छौँ, पिसिएको छौँ, त्यही कारणले हाम्रो आवाज उठाएको अधिकारको निम्ति। हाम्रो पिएफ ग्रेजुटी खोइ, हाम्रो अधिकार खोइ, मानवता हिसाबको अधिकार खोइ भनेर हामीले आवाज उठाएको हो। राजनीति गर्नु आएको, राजनीतिको झन्डा गाड्नु आएको, कसरी प्रुभ गर्छौ तिमी? यो भन्न चाहन्छु म यहाँबाट। राजनीतिको झन्डा कसरी गाड्यो? राजनीतिको झन्डा कसरी गाड्यो भन्नुहोस्? हामी विगत 2013 देखिको हाम्रो यहाँनिर दबिँदै आएको पिएफ ग्रेजुटी चप्पल जुत्ता र झोलेको त कुरै नगर्नु। त्यसो त कति पाएन पाएन, दाउरा कति पाएन पाएन। तर तपाईँहरूले के बुझ्दै हुनुहुन्छ र यो कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? कसरी कुरा गर्दै हुनुहुन्छ राजनीतिको झन्डा गाड्यो भनेर? हामी भित्र डिस्कसनमा पर्दाखेरि खालि हामीलाई गल्ती नगर्ने, यसको कारण हामीले आज झन्डा पक्रेका हौँ। राजनीतिको झन्डा पक्रे, राजनीतिको हामी आज जान्दैनौँ। तर तपाईँहरूले यो खालको अब लालचना नलाउनुहोस्, बुझेर कुरा गर्नुहोस्। यत्रो वर्ष राजनीति गरेर तपाईँ अधिकार किन नबुझेको? यहाँको मान्छेले बुझ्नु पर्ने भनेको अधिकार हो नि त। यत्रो वर्ष राजनीतिक मात्रै गरेर हिँडेको कारणले राजनीतिक मात्रै बुझेको होला। हामी राजनीति बुझ्दैनौँ, अधिकार चाहिँ बुझ्छौँ। त्यही कारणले हाम्रो यहाँ एचपीको सबैजना सङ्गठन चाहिँ किन चाहिँ आज राजनीतिकको झन्डा पक्रिनु पुग्यो भन्दाखेरि चाहिँ हाम्रो अधिकारको निम्ति हामी बोल्न सकेनौँ त्यो टेबलमा। राजनीतिको मान्छेलाई मात्रै गल्ती गर्ने, हामीले पनि झन्डा पक्रिनु पर्ने रहेछ भनेर हामीले बुझ्यौँ, नत्र हाम्रो दिमागमा पसेको पनि थिएन यो कुरा। हामीलाई भित्र बोल्न पनि नदिने, डिस्कसन गर्न नदिने, तिमीलाई कसले अथराइज दियो अरे? राजनीतिकले मात्रै अथराइज दिँदो रहेछ, राजनीतिको झन्डाले मात्रै अथराइज दिँदो रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ, तब हामीले पक्रेको। तरै पनि राजनीतिको झन्डा होइन, यो अधिकारको झन्डा हो। राम्रोसँगले मनन गरेर बुझ्नु, श्रमिकको अधिकारको निम्तिको झन्डा हो यो, राजनीतिको झन्डा होइन। राजनीतिको झन्डा चाहिँ यस्तो हुन्छ, बुझेन भने म यहीँबाट बुझाउँछु। श्रमिकको 2013 देखिको ग्रेजुटी फोन पैसा पिएफ हुँदा पनि आवाज लंगभिउ बगानबाट आवाज उठाउँदै गर्दा पनि पुस्ने, कुट्ने, धम्काउने, बाहिरबाट आएको को यहाँ जन्मेको हो भन्ने, माओवादी भन्ने, बन्जारा भन्ने, स्याल फ्याउरा भन्ने, राजनीतिकले त्यस्तो बुझ्छ, हामी बुझ्दैनौँ। हाम्रो प्रत्येक समस्त ग्राउन्ड जनताले आफूले काम गरेको सठिक ढङ्गले सबै कानुन रूपमा पाउनु पर्छ भनेर हामीले आवाज उठाएको हो, राजनीतिक गरेको होइन है। अझै पनि बुझेन भने स्पष्ट बुझ्नु होला। कतिले भन्छ भिडियोमा भाइरल हुनु बोलेको होइन, भिडियोमा भाइरल हुनु छैन, मलाई आफ्नो अधिकार पाउनु छ। यो अधिकारको निम्ति त ठाउँमा पुग्नु छ, भाइरल हुनु होइन। भाइरल हुनुलाई हामीलाई मतलब छैन। हामी जस्तै एउटा पति टिपेर जीविका चलाउने किन भाइरल भएर पनि हामीले पाउन के हो र? हामीले पाउनु पर्ने सिर्फ अधिकार हो। हाम्रो पैसा काटेको हामीले वापस पाउनु पर्छ, त्यसकै लागि मात्रै हामी बोलेको हो। विभिन्न खालको टिप्पणी गर्छ, विभिन्न खालको आलोचना र लालचना लाउँछ हामी जस्तो जनतालाई। अनि आज ग्राउन्ड लेभलमा काम गर्ने आमाहरूको छोराछोरी असल प्रकारले न शिक्षा पाउँछ, न मेडिकल ट्रिटमेन्ट पाउँछ, न हामीले सुविधा केहीको पाएको छ, न बाटो विभिन्न किसिमको केहीको पाएको छैन नि त, सबै हराएर गइसक्यो। अनि हामी अझ आलोचना लालचना लाउँछ, राजनीति गर्नु निस्केको अरे। राजनीति गर्नु निस्केको होइन, हाम्रो अधिकार खोज्न निस्केको हो। स्पष्ट गराउँदैछु म यहाँबाट, बुझ्नु, मनन गर्नु, अझै पनि सोच्नु 10 फेरो, 10 पल्ट सोचेर भन्नु यो बात। अनि यो लङभ्यू भवनको एग्रिमेन्ट कलकत्तासम्म सम्बन्धीको अगाडि चाहिँ गएर चाहिँ वेजेस र तलबको लागि एग्रिमेन्ट भएको होइन, पिएफ र ग्रेजुटीको लागि भएको छ। तर हामीले भिडियोमा हेर्न पाउँदै थियौँ, हाम्रो मान्छे गएर त्यहाँ अहिले नभनेको पनि ड्युस खर्चहरू हाल्दैछ अरे, तलबहरू हाल्दैछ अरे। तलब र वेजेस त यहाँबाट दिनुपर्ने हो नि त, काम यहाँ गरेको पैसा चाहिँ माग्नु कलकत्तामा जानुपर्ने। यही 10-10 रुपियाँ 20-20 रुपियाँ यही श्रमिक आमाहरूले आफ्नो, हामीसँग त छैन। हामी श्रमिकको हाम्रो आवाज पुग्नलाई श्रमिकै पैसाले त्यहाँ पुगेको है। राजनीति गर्दा राजनीतिबाट उठेको हाम्रो हुँदैन त्यस्तो पैसा, हामीसँग कहीँबाट पनि आउँदैन। ग्राउन्ड लेभलमा हामीले आवाज उठाउँदै गरिब आमाहरूको निम्ति आवाज उठाइरहेको छौँ, कहाँबाट दिने? ग्राउन्ड लेभलमा पनि गरिब छौँ, हाई लेभलमा पनि गरिबै छौँ हामी, कहीँबाट हामीलाई सपोर्ट छैन। यही श्रमिक आमाहरूले 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ उठाएको पैसाले कलकत्ता कुद्नु परे पनि, जहीँ जानु पर्ने पनि, सुक्खा रोटी खाएर कोही बेला भोकै पनि सङ्घर्ष गरिराख्दाखेरि तिनीहरू विभिन्न किसिमको आलोचना र लालचना टिप्पणी नगर, यही भन्न चाहन्छु म यहाँबाट। बुझ्नु पर्यो स्पष्ट, सबैले पाउनु पर्ने अधिकार हो। आज अधिकारको लागि किन चुप छौ? आदि मान्छेले माग्दा पनि तिमीहरूले पाउँछौ भन्ने सोचमा तिमीहरू किन घरमा बस्छौ? सबैजना निस्केर आऊ, आधीले पति टिप्ने आधीले नटिप्ने। यहाँ त अब त झन् कस्तो खालको शोषण कानुन बनिएको छ, बोल्न पनि नपाउने, हाम्रो आवाज दबाउन विभिन्न खालको रणनीतिहरू रचेको हो विगतको दिनमा पनि र अहिले पनि रच्दैछ। खोइ त त्यो भन्ने मान्छेहरू आज यो प्राङ्गणमा देख्दैन त, कलकत्तामा गएर एग्रिमेन्ट गरेको कुराहरूको विषयमा भन्दैन त, भनेन त्यो कुनै पनि भिडियोमा भनेको छैन। हामीले पिएफ र ग्रेजुटी 3 करोड 15 लाख रुपियाँ हामीले एग्रिमेन्ट गरेर आएको छौँ, यसको फलअप हामी लड्नेछौँ भनेर कसैले भनेको छैन त। हाम्रो यहाँबाट जनाइरहेको थियो शनिबारको दिनदेखिको जनाएको लङभ्यू अफिसमा यो लागू भएको छैन, एग्रिमेन्ट भएर आएको छ, हामी प्रत्येक लङभ्यू अफिसमा भेला भएर म्यानेजरसँग यसको डिस्कसन लिन्छौँ भनेर। त्यो सुन्दा सुन्दैमा अहिले कसको चाहिँ छैन होला, हातमा प्रत्येकको सोसियल मिडिया चलाउने हातमा फोनहरू छ, सबैले भिडियो बनाएर पोस्ट गर्छ, तर यति तिमीहरूले सुनेन। त्यही कारण घरिघरि हामी पिएफ र ग्रेजुटीको कुरा गर्छौँ, खालि साप्रे कमिटीको मेडमलाई भन अरे। तर तपाईँहरूको प्रत्येकको मुखमा जवाफ हुनुपर्छ, साप्रे कमिटीको मेडमले काटेको होइन, गोविन्दले काटेको, हाम्रो 30 रुपियाँ पैसा वापस गर्नुपर्छ, हामी त्यो जान्दिनँ भन्ने खालको तपाईँहरूको मुखमा जवाफ हुनुपर्छ, बुझ्नु पनि पर्छ। नबुझ्नेले मात्रै हो यो अधिकारको लागि बोल्दैछ, अधिकार मेरो पनि छ, उसको पनि छ, मानवताको सबको अधिकार छ भनेर नबुझेको कारणले हो माओवादी बाहिरबाट आएको बन्जारा फ्याउरा स्याल भनेको कारण चाहिँ नबुझेर हो। आजसम्म हाम्रो अधिकार दबिएको कारण पनि नबुझेर हो। हामीले बुझेर हामीले आवाज उठाउँदा हाम्रो आवाज दबाउनलाई कुटेको हो।
कुटेको हो कि होइन? तपाईँहरू अहिले पनि तपाईँहरू इम्प्रुभको लागि, प्रुफको लागि तपाईँहरू साथ साथमै अहिले केस धाउँदै हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो आवाज दबाउनुको लागि कुटेको हो। हाम्रो अधिकारको निम्ति हामीले आवाज उठाउँदा हामीलाई कुटेको हो। यो आवाज बोल्नु हुँदैन, तैँले बोल्नु हुँदैन भन्ने कुरोले। अनि हाम्रो खुदै 30 रुपियाँ काटेको पैसा चाहिँ कसले लग्यो त भनेर सोध्दै गर्दा हामीलाई कुटेको हो। हामीले त अरू कसैको गोजीबाट निकालेर दिए भनेको होइन नि त। गोविन्द गरले लगेको, गोविन्द गरले हाम्रो पिएफ को पैसा त्यहाँबाट डिपोजिट गर्नुपर्छ भनेर मागेको हो। त्यतिखेर पर्सनली अरू अरू मान्छेले हामीलाई कुटेको छ। यहाँ म यहाँबाट नाम टिप्पणी गर्नु चाहन्न, जसले हेर्दैछ जसले सुन्दैछ स्पष्टसँगले बुझ्छ। त्यही भएर भन्दैछु, हामी त पति टिपेरै हाजिरा नपाए पनि दुःख सुख खोले फाँडो खाएर सिस्नो ढेँडो खाएर पनि हामीले बुझेको छौँ। तर राम्रो राम्रो खानेले चाहिँ नबुझ्दो रहेछ क्या हो। हाम्रो दुःखलाई कहाँ बुझ्छ त, होइन? पीडालाई कहाँ बुझ्छ त? घाममा पसिना बगाएको भए पो, कलम काटेर हात काटेको भए पो त्यसको पीडालाई बुझ्छ हो कि होइन भन्नु त? कलम काटेर हात काटेको र छुरीले काटेको पोलेको उनीहरूलाई दुःख थाहा छैन। घाममा पानीमा भिजेको रुजाइ र भिजाइलाई थाहा छैन नि त। हाम्रो दुखाइलाई कहाँबाट बुझ्छ? त्यही भएर हाम्रो आवाज दबाउनलाई हामीलाई कुटेको। विभिन्न किसिमको भिडियो नबना, हामी घरभित्रको मान्छे, हो, यो भिडियो बनाउनु पर्दैन भनेर भित्र हामीलाई विभिन्न किसिमको षड्यन्त्र रचेर तानेर हातपात गरेको हो। तर उनीहरूले होइन भन्दैछ। हेर्नुहोस्, विभिन्न किसिमको खेलबाड गरिरहेको छ। घरमा पनि के भन्छ भने फलाना फलाना गएर बोल्दैछ, अब तिम्रो घरमा यस्तो हुन्छ, तिम्रो छोराछोरीको उज्जवल भविष्य हुँदैन भन्दैछ। कुन चाहिँ उज्जवल भविष्य भएको छ? कसैको पनि भएको छैन। कसै छोराछोरीको उज्जवल भविष्य भए विदेश जानु पर्थ्यो, चेन्नई जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो, बम्बईमा जानु पर्थ्यो, पर्दैन नि थियो नि त। कुन चाहिँ उज्जवल भविष्य छ? हाम्रो अन्धकारको भविष्य छ र हामीलाई उज्यालो हुनुपर्छ। हामी अन्धकारमा छौँ, थिचोमा छौँ, मिचोमा छौँ भनेर हामीले आवाज उठाएको हो। तैपनि अझै पनि आवाज दबाउनलाई विभिन्न किसिम गरिरहेको छ। पोस्टरिङतिर पोस्टरिङले अर्को पोस्टरिङले छोप्ने काम गरिरहेको छ। पोस्टरिङ गर्दा अर्को जग्गा हेरेर नगरेर त्यही माथि हाम्रो पिएफ ग्रेजुटी हामीलाई थिचोमिचो भएको छ, हामीले शिक्षा पाएको छैनौँ, सुविधा पाएको छैनौँ भन्ने हिसाबले हामीलाई आवाज उठाउँदै गर्दा राजनीतिको झन्डा उनीहरूले बुझेको छ, राजनीतिमा उत्रेको उनीहरूले बुझेको छ। तर यो नबुझिदिनु होला भन्ने मैले आह्वान गरेको। स्पष्ट बुझ्नु, लंगभिउ बगानको निम्ति धेरै अगाडिदेखि प्रोसेस चल्दैछ चल्दैछ भनेर हामीले भनिरहेको थिएँ, तर प्रोसेसको प्रुफ हामीले खोज्दाखेरि आजसम्म नपाएको कारणले कुनै श्रमिक आमाहरू बाहिर निस्केर ओत्रेर यसको प्रुफ गराउनु खोजेको हाम्रो अधिकार। तर हामीले राजनीति गर्न खोजेको होइन। हामी यहाँबाट स्पष्ट गर्दा गर्दा पनि अझै पनि तपाईँहरूले टिप्पणी गर्नुहुन्छ भने म यहाँबाट के भन्छु, तपाईँहरूले चाहिँ बुझेको छैन र तपाईँहरूले टिप्पणी गर्दै हुनुहुन्छ। काइन्डली सबैजना जतिजना हुनुहुन्छ तपाईँहरूले बगान लेभलमा काम गर्नु निस्किनु हुँदाखेरि टिफिन लिएर निस्किनु भएको होला सबैले, होइन?
ल्याएको छ, ल्याएको छ सबैले।
तपाईँहरू सबैजना गाडीमा चढेर एलसीमा जानुपर्छ है, यही भन्दछु। जय श्रमिक।
जय श्रमिक है। जुन आन्दोलनमा अस्ति एग्रिमेन्ट गरेको छ त्यसमा सिग्नेचर गर्ने स्टाफहरू पनि आज एलसी अफिसै जानुपर्छ। र म यही भन्छु, अफिसभित्र मात्र बस्नु होइन, आज श्रमिकको निम्ति तपाईँहरूले साथ दिनुहुन्छ भने यहाँ क्यान्टर आएको छ, तपाईँहरू चाहिँ यहाँ क्यान्टरमा चढ्नुपर्छ। सिग्नेचर मात्र गरेर होइन, फर्स्ट आन्दोलनमा सुपर स्टाफ निस्किन्छु भन्नुभएको थियो र आज तपाईँहरू यस आन्दोलनमा निस्केको हुनुपर्छ। हामी भोट मात्र माग्नु आएको होइन, तर हामी आज एलसी अफिस जाँदैछौँ र सिग्नेचर गर्ने नम्बर 1 सुपर स्टाफहरू चाहिँ आज यो क्यान्टरमा चढेको हुनुपर्छ।
हामी पनि यस क्यान्टरमा चढेर आज हामी एलसी अफिस जाँदैछौँ। दाजुभाइहरू, तपाईँहरूले बुझ्नुहोस् र आउनुहोस् अगाडि एलसी